परमेश्वरको उपस्थितिमा हामी कसरी जान सक्छौँ अथवा परमेश्वरको उपस्थिति हामीले कसरी महसुस गर्न सक्छौँ? अब हामी हेर्नेछौँ कदम नम्बर 3, बाइबल अध्ययन गर्नुहोस्। भजन सङ्ग्रह 119 अध्यायको 1 देखि 3 पदमा यदि हामी हेर्छौँ भने त्यहाँ यसरी लेखिएको छ, धन्य हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। धन्य हुन् तिनीहरू जसले उहाँका कानुनहरू पालन गर्दछन्, उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। पद 3 मा तिनीहरूले कुनै अधर्म गर्दैनन् र उहाँका मार्गहरूमा तिनीहरू हिँड्दछन्। भजनकर्ताले यहाँ बताउँछन् कि परमेश्वरको कानुनमा हिँड्नेहरू धन्यका हुन्। अझ तलतिर हामी हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, जसले उहाँका कानुनहरू पालना गर्दछन्, उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्, तिनीहरूले कुनै अधर्म गर्दैनन् र उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। यस खण्डमा भजनकर्ताले भनेका छन् कि जो परमेश्वरको कानुनमा हिँड्दछन् तिनीहरू धन्यका हुन्। यहाँ हामीले के बुझ्नु पर्दछ भने हामीले परमेश्वरको वचनलाई थाहा नपाई हामी परमेश्वरको वचनमा हिँड्न सक्दैनौँ। वास्तवमा हाम्रो परमेश्वरसँगको हिँडाइको बल भनेको बाइबल अध्ययन हो। त्यसैले तपाईँको बाइबल अध्ययनको गहिराई जति छ त्यति नै तपाईँको परमेश्वरसँगको सम्बन्धको गहिराई छ। यदि तपाईँको बाइबलले बुझाइ हल्का छ भने परमेश्वरको वास्तविक उपस्थितिप्रतिको तपाईँको संवेदनशीलता पनि त्यति नै हलुको छ भन्ने बुझिन्छ। त्यसैले परमेश्वरसँगको सम्बन्ध बलियो र ताजा अनुभव गर्न चाहनुहुन्छ भने तपाईँले बाइबल अध्ययन गर्नु अत्यन्त आवश्यक छ।